Hi everyone, namaste sabalai. Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म 7 rappers who have changed their name OG Talkबाट upload भएको रियाक्ट गर्न गइरहेको छु। Let's watch it है त।
ऱ्याप जनरमा आर्टिस्टको स्टेज नेम र रियल नेम छुट्टै हुन्छ र नामले एउटा मान्छेको पहिचान डिफाइन गर्छ। त्यसैले आफ्नो नाम राख्नु एकदम महत्त्वपूर्ण कुरा हो। धेरै जस्तो ऱ्यापरले आफ्नो करियरको सुरुवातमा आफ्नो स्टेज नेम छुट्टै राखेको हुन्छन् र पछि त्यो नाम आफ्नो आइडेन्टिटी रेजोनेट नगरेको फिल गरेपछि चेन्ज गरेको हुन्छन्। आज हामी कुरा गर्दैछौँ rapper who have change the stage name. र हजुरलाई यस्तो हिपहप कन्टेन्ट मनपर्छ भने please do like and subscribe. हजुरको लाइक र सब्सक्राइबले हामीलाई अर्को भिडियो बनाउन मोटिभेट गर्छ। Yama Buddha is a legendary figure in hip hop as you all know. Yama Buddha दाईको नाम यमबुद्ध हुनभन्दा अघि दुईटा डिफ्रेन्ट नेम थियो। दाई ऱ्याप सुरु गर्दा आफ्नो नाम स्लिम बस राख्नुभएको थियो।
It was Slim Boss.
Slim Boss.
त्यो टाइममा स्लिम
हो, लाइक स्लिम बस भन्ने त ऱ्यापर छ होइन अहिले पनि है। यम दाईको नाम पहिला स्लिम बस पो थियो, मलाई थाहा थिएन।
बस राख्नुभएको थियो।
It was Slim Boss.
Slim Boss.
त्यो टाइममा स्लिम हुनुहुन्थ्यो र boss means he sees himself as a leader.
Because I was so slim and yeah.
And he felt like a
त्यो टाइममा स्लिम हुनुहुन्थ्यो। यम दा त जहिले स्लिम हुनुहुन्थ्यो, स्लिम नै हुनुहुन्थ्यो।
र boss means he sees himself as a leader.
Because I was so slim and yeah, Yeah.
And he felt like a boss.
I mean a fake one.
र त्यो टाइममा दाइले एउटा वेबसाइटमा अनलाइन ऱ्याप ब्याटल गर्नुहुन्थ्यो जसमा सबै देशको पार्टिसिपेन्ट थिए तर नेपालबाट चाहिँ दाइ मात्र हुनुहुन्थ्यो।
2007 म चाहिँ अनलाइन ब्याटल गर्थेँ अनि I was trying to represent for my country.
दाइले नेपाललाई रिप्रेजेन्ट गर्दै आफ्नो नाम बुद्ध राख्नुभयो र पछि सबैले दाइलाई बुद्ध भनेर चिन्न लागे। दाइलाई पछि बुद्ध नाम एकदम रिलिजियस लाग्यो र
बुद्ध त अति रिलिजियस भयो, म त बुद्धिस्ट नै होइन, अब म के गरौँ भए।
म त बुद्ध त होइन भनेर अरू नाम सोच्दा दाइले एकदम मिनिङफुल नाम राख्नुभयो यमबुद्ध। कुनै पनि मान्छे कहिले रिसाउँछ कहिले काम पनि हुन्छ, यो डुवालिटी सबैमा एक्जिस्ट गर्छ। त्यसैले आफ्नो नाम यमबुद्ध राख्नुभयो, meaning he is both Yama and Buddha according to the situation.
Everyone's Yama Buddha in a way. So it's like तपाईँले राम्रो काम गर्नुभयो भने it brings out the good in you, it brings out the God in you, that's Buddha. And नराम्रो काम गर्यो भने it brings out the Yama in you.
It brings out the devil in you.
Yeah, so you have the choice, like in your choice, you have the option to either connect with the energy of God or connect with the energy of the devil.
Wow, amazing.
र अझ एउटा ऱ्यापर छन् जसको नाम स्लिम बस छ र यो नाम चाहिँ यमबुद्ध दाइले उनलाई दिनुभएको थियो।
नाम चाहिँ स्लिम बस छ, एमा दाइले राखेको।
Back then he gave that his name to me क्या, उहाँको नामै मलाई दियो क्या दाइले एज अ गिफ्ट। सो त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो।
ओ स्लिम बसलाई यमा दाइले नै दिनुभएको हो। It so huge thing नि होइन?
नामै मलाई दियो क्या दाइले एज अ गिफ्ट। सो त्यो चाहिँ मेरो लागि एकदम ठुलो कुरा हो।
टुकीको नामको मिनिङ आफ्नो लिरिक्सहरू जस्तै गहिरो छ र टुकीले टुकी नाम राख्नुभन्दा अघि दुईटा डिफ्रेन्ट नेम राखिसकेको थिए। टुकीको ऱ्याप जर्नीमा यमबुद्ध दाईको ठुलो इन्फ्लुएन्स छ र त्यसैले उनले दाईको नामदेखि इन्सपायर भएर आफ्नो पहिलो नाम चाहिँ नमबुद्ध राखेको थिए।
मेरो नमबुद्ध भन्ने नाम थियो सुरुमा। तिनवटा गीतसम्म मैले नमबुद्ध भनेर राखेको थिएँ।
बुद्ध
यमबुद्धको फ्यान भएर।
तर पछि नमबुद्ध भन्ने त ठाउँको नाम रहेछ भन्ने थाहा पाएपछि उनले त्यो नाम चेन्ज गरे।
यस्तै घुम्दै गएको नमबुद्ध भन्ने ठाउँ रहेछ दाइ होइन।
र नमबुद्ध पछि चाहिँ उनले एनजे राखे र यो नाम चाहिँ उनले आफ्नो पुरानो गीतहरूमा पनि भनेका छन्।
नमस्कार, म एनजे।
एनजे राखेँ दाइ।
एनजे
निरजको सुरुको एन र लास्टको जे राखेँ मैले, एनजे एनजे।
र यो नाम पनि उनलाई चित्त बुझ्दै गएन। पछि फेरि उनले आफ्नो लिरिसिजम र आफ्नो आइडेन्टिटीलाई रेजोनेट गर्ने नाम सोचेर उनले टुकी राखे। जसरी टुकी अहिले दुर्लभ छ त्यसैले उनी पनि रेयर छन्, उनको लिरिसिजम पनि डिफ्रेन्ट छ भनेर उनले आफ्नो नाम टुकी राखे। र यो नामको अर्को मिनिङ टुकीले एउटा पुरै कोठा उज्यालो त पार्न सक्दैन, टुकीको उज्यालो लिन त्यसको नजिक जानुपर्छ। त्यसैले उनको माया पाउनको लागि उनको नजिक जानुपर्छ, उनलाई बुझ्नको लागि उनको सङ्गीत सुन्नुपर्छ भन्छन्।
भन्दाखेरि अब टुकी अब तपाईँले यहाँ बाल्नुभयो भने पनि अब कोठा पुरै कोठालाई त उज्यालो आउँदैन नि त, त्यो एउटा सर्टेन ठाउँमा आउँछ नि त। त्यो भनेको टुकीको उज्यालो लिनको लागि चाहिँ टुकीको नजिक जानु पऱ्यो नि त दाइ, टाढा बसेर त उज्यालो पाउँदैन नि त। त्यो उज्यालो माया भयो क्या टुकीको। टुकीको माया पाउन छ भने टुकीको नजिक आउनु पऱ्यो।
तस्बिर गीतदेखि एकदम पपुलर भएको ऱ्यापर एमजी ट्रिक्स, जसले पनि आफ्नो दुईटा नेम चेन्ज गरिसकेको छन्। उनले आफ्नो म्युजिक जर्नी चाहिँ एमजी ट्रिक्स नामबाटै सुरु गरेको थिए र जुन नाम चाहिँ उनी प्रोफेसर ट्रिक्सलाई सुनिराख्ने र उनीबाट इन्फ्लुएन्स भएर राखेका थिए। र पछि उनले यो नाम हटाएर जेनेसिस राखेको थिए र त्यसको केही समयपछि उनले फेरि एमजी
कस्तो लात हानेर पठाइदियो।
थिए र पछि उनले यो नाम हटाएर जेनेसिस राखेको थिए र त्यसको केही समयपछि उनले फेरि एमजिटिक्स नै राखेका थिए र फेरि त्यसको केही टाइम पछि उनले आफ्नै शुभ नाम धीरज राखेका छन्। And the reason behind the changing his name is उनले आफ्नो नामबाट आफ्नो छुट्टै लेगेसी बनाउन चाहन्छन्।
मैले हेरे अनुसार चाहिँ प्रायः सब ऱ्यापरहरूको करियरमा एउटा टाइम आउँछ कि जस आफ्नो स्टेज नेमलाई लिएर होइन चेन्ज गर्नुपर्छ कि जस्तो लागेर। ठिक छ, अब म दाईहरूबाट इन्सपायर भएँ, तर मैले दाईहरूको लेगेसीलाई नै लिएर चाहिँ त्यो नामै आफूसँग इन्क्लुड गराएर चाहिँ अलिकति हुँदैन जस्तो लाग्यो, किनकि मलाई हेरेर सिक्ने मान्छेहरू पनि मैले भेटिरहेको छु, देखिरहेको छु अहिले होइन। मलाई आफ्नै लेगेसी बनाउनु मन छ कि।
सायद यो नामको बारे चाहिँ धेरैलाई थाहा छैन होला। कविजीको स्टेज नेम कविजी हुनुभन्दा पहिले उनको नाम नेप्रन थियो।
अर्को नाम पनि थियो क्या मेरो, नेप्रन भन्ने क्या।
र यो नाम चाहिँ त्यस्तो मिनिङफुल भएन र मान्छेलाई चिन्न सजिलो भएन भनेर उनले यो नाम चेन्ज गरे।
अनि पछि सोच्दाखेरि चाहिँ नाम भनेको त अलिक क्याची हुनुपर्छ, अलि छिट्टै मान्छेहरूको मुखमा झुन्डिहाल्ने खाले हुनुपर्छ भन्ने हो नि त।
त्यसपछि चाहिँ उनले कविजी राखे र जुन चाहिँ उनले कलेजमा साथीको नाम पनि सुनेको र कवितामा इन्ट्रेस्ट भएको र उनको म्युजिकसँग पनि मिल्ने भएर उनले कविजी राखे।
मेरो एकजना साथी थियो क्या, त्यसको त्यो चाहिँ खास गरी कलेजमा कविताहरू लेख्थ्यो अनि हामी चाहिँ त्यसरी भेट भएको थियो क्या त्योसित। अनि के अरे अनि त्यसलाई चाहिँ खास गरी त्यसको केटाहरू चाहिँ कविजी भनेर बोलाउँदो रहेछ क्या त्यसलाई त्यस कलेजमा। अनि पछि त्यो बाहिर गयो, यताउता इन्जिनियरिङ सिन्जिनियरिङ गरिरहेको थियो, बाहिर गयो। अनि खास गरी कविताहरू पनि लेख्ने पहिलादेखि नै त्यो पोएट्री, यो इन्टर स्कुल कम्पिटिसनहरू के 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 हुन्छ नि त्यस्तोमा त्यस्तो खाले थियो नि त बच्चामा। अनि त्यसरी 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 इन्फ्लुएन्स भएरै अनि पछि अलिकति त्यो हो। तर पोएट्रीको त्यही स्पोकन वर्ड, यो वर्ड वारियर्स नेपालहरू पहिल्यैदेखि त्यही गरी त्यसमै त्यो इन्गेज थियो नि त।
र पहिला उनले कवि जिआई राखेको थिए, पछि कविजी भनेर राखे।
अनि कवि अनि त्यसपछि जेआइजी भनेर राखेको थियो, अनि पछि जी बनाएको थियो कि।
प्रोस्की जसले डबल आईको माथि एउटा गोलो भनेर चिनाउँछन्
एउटा मात्र गोलो।
र उनको डबल आईको माथि एउटा गोलो हुनुभन्दा अघि उनको अर्कै नेम थियो। उनको म्युजिक करियरको स्टार्टमा चाहिँ प्रोस्ट्यान नाम राखेका थिए, जुन चाहिँ उनको पुरानो म्युजिकहरूमा पनि अझै देख्न सकिन्छ। र पछि उनले नाम चेन्ज गरेर प्रोस्की राखे। यसको नाम पनि इज हुनुभन्दा अघि दुईटा डिफ्रेन्ट नेम थियो। उनलाई स्पोटलाइटमा हुन मन लाग्दैन, त्यही भएर अलिकति नाम कमाउने बित्तिकै नाम चेन्ज गर्छु भन्छन्।
म चाहिँ अलिकति अलिकति नाम कमाउने बित्तिकै नाम चेन्ज गरिदिन्छु। Because I really don't want to be on the spotlight त्यसरी।
ऱ्याप करियरको सुरुवातमा उनको नाम एमबिएम थियो। एमबिएम नाममा उनको ऱ्याप ब्याटल पनि छ।
We have MBM AKA मलाई बाल मतलब नेप्साइड।
म हेर्छु यार आज यो ब्याटल, मैले त हेरेकै छैन। ओके, एमबिएम
यो एमबिएम नाममा उनको ऱ्याप ब्याटल पनि छ।
We have MBM AKA मलाई बाल मतलब नेप्साइड विराट।
र त्यसपछि उनले एरिज भनेर राखे।
एरिजको रिजन चाहिँ के थियो भने it was kind of word play क्या। एरिज भनेको गड अफ वार हो क्या।
पछि एरिज नाम ठुलो लागेर एरिजलाई चेन्ज गरेर इज राखे।
मलाई सानो सर्ट सिलेबल नेम चाहिरहेको थियो क्या, अनि सो मैले त्यो एयर हटाएर अनि इज हानेको थिएँ।
अहिले सबैले पर्पर भनेर चिनेको पर्पको स्टेज नेम पर्पर हुनुभन्दा अघि उनकै शुभ नाम जिजस राउत थियो। ऱ्याप करियर सुरु गर्दा उनले आफ्नै नामदेखि सुरु गरेको थिए र यो नाम हुँदा उनको धेरै एल्बम र गीतहरू पनि आएको थियो।
सुरुवात त कपालै पाले पनि कति सोझो देखेको त।
उनले आफ्नै नामदेखि सुरु गरेको थिए र यो नाम हुँदा उनको धेरै एल्बम र गीतहरू पनि आएको थियो। पछि यो नाम चेन्ज गरेर पर्पल राखे। पर्पल उनको फेभरेट कलर हो
मलाई पैसा पर्पल कलर मनपर्छ।
र उनको आरपिजी एल्बममा पनि उनले पर्पल रिप्रेजेन्ट गर्थे, जसले क्रिएटिभ इमेजिनेरी कुरालाई डिनोट गर्थ्यो।
रेड पर्पल ग्रिन है, रेड पर्पल ग्रिन किन भन्दाखेरि probably you will ask, so we'll tell.
Yeah, please go ahead. Yes.
So red is
आफै हो, probably you will ask, so let me tell you.
You will ask, so we'll tell.
Yeah, please go ahead. Yes.
So red is me. So I stand for anything comes with emotions.
होइन होला दाइ, रेडै हेर्नु दाइ त।
Emotionsमा attached anything छ, I'm there. So albumमा.
त्यसपछि पर्पल आउँछ।
So purple आउँछ।
पर्पल चाहिँ ड्रिम हो तपाईँहरूको। अब मेरो ड्रिम के कहाँ पुग्नु छ, मलाई के सोच्नु छ होइन, no judgements.
Thank you for watching this video. र अझैसम्मको हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, drop the comments. We are really open for the feedback.
Started this shit with a low shit. I was never high, never smoking. कहिलेकाहीँ लाग्थ्यो सबै कुरा छोडिदिउँ, तर यो अठोटले उठाउँछ जोखिम। I've seen high, I've seen lows. यही नै त अर्थ यो जिन्दगीको। कसैलाई ऐयासी, कसैको भोग, के रहेछ अर्थ यो जिन्दगीको?
Okay, that was nice. कति कुरा थाहा पाइयो आज होइन, मलाई थाहा थिएन धेरै नै कुरा। सो हजुरहरूलाई के कस्तो लाग्यो प्लिज टु कमेन्ट। अनि गएर ओजी टकमा नि सपोर्ट गरिदिनु, कमेन्ट गरिदिनु है। भन्दा आजको लागि यति नै। Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you next reaction video.